अब देवलोकमा कतै हामी जन्म लिए पनि त्यहाँ पनि सुख हुँदैन। देवलोकमा पनि त्यही हो, शील पालन, यो मनुष्यको रूप हुँदाखेरि शील पालन गर्यो, शील पालन गरेर कुनैले ध्यान गर्यो भने माथि जन्म लिन सक्छ, त्यहाँ पनि गाह्रो हुन्छ। देवलोकमा अब देवताहरू हामी देवता भने सबै एउटै सम्झ नि, एउटै हुँदैन, धेरै फरक हुन्छ। देवलोकको कामको देवता भन्ने हुन्छ एउटा, रूपको देवता भन्ने हुन्छ एउटा, अनि रूप रहितको देवता, तिनवटा हुन्छ। थाहा पाउनुभयो? त्यही थाहा हुनुपर्छ है। कामको देवता भने चाहिँ लोभ भएको, काम भनेको लोभ हो, लोभ भएको देवता हुनुहुन्छ। जस्तै 33 कोटको देवताहरू सबै लोभ भएको, लोभलाज भएको तिनीहरूलाई। त्यही चार देशको राजाहरू हुन्छ, विरूपक्ष, विरूढकाय, वैश्यमान्य भनेर तिनीहरू सबै लोभ भएको। कोही खुट्टा दुख्ने छ, कुर्सी चाहिन्छ होइन या, अनि त्यसो लोभ भएको। अनि अब तिनीहरू चाहिँ हामीभन्दा अलिकति शक्तिशाली हुन्छ, तर तिनीहरू पनि लोभ हुन्छ क्या, लोभ हुन्छ, रिस हुन्छ। हामी यस्तै गरेर रिस लोभ सबै हुन्छ। तर अनि अब योभन्दा माथि तिनीहरूभन्दा अलिक तल चाहिँ के असुरा भन्ने हुन्छ। असुरा पनि फेरि शक्तिशाली हुन्छ, तिनीहरू पनि धनी पनि हुन्छ। अनि मनमा के हुन्छ, अरेस बेसी भएको, अरेस चाहिँ अरेस भएको। अनि आफ्नो भित्र पनि एउटा एउटा झगडा गरेर मर्ने धेरै हुन्छ, अरेसले गर्दा झगडा गर्छ क्या। अनि त्यो फेरि 33 लोकको देवताहरूसँग पनि एकदम झगडा गर्छ यिनीहरूले, एकदम शक्तिशाली हुन्छ। कहिले कहिले यिनीहरू आएर 33 लोकको देवताहरू सबै मारेर 7 दिनसम्म देवताहरू पनि आफ्नो देवताको के अरे घरभित्र बाहिर निस्किँदैन भन्छ कुनै बेला। अनि त्यतिखेर चाहिँ अनि त्यहाँको राजा 33 कोटको राजा चाहिँ को हो भने अनि इन्द्र भगवान् हो। इन्द्र भगवान्ले चाहिँ अनि त्यहाँ एउटा खोला हुन्छ, एउटा पानी हुन्छ, तिमीहरू त्यहाँ गएर पानी खानु भन्छ क्या। त्यो पानी हो, त्यसले पानी भन्दा त्यो चाहिँ अमिर भन्छ क्या, त्यो खानु। अरू अमिर त्यो अमिरमा फरक हुन्छ। अरू अमिर खायो भने कुनै दुख बिमारहरू छ केही छ भने त्यो निको हुन्छ। त्यो अमिरले के भन्छ भने अनि मनमा रिस जगाउँछ, त्यो खाए जाँड जस्तै हुन्छ, त्यो खाएपछि मार्छ, मान्छेमा रिस उठ्छ, ल अब चाहिँ यो के अरे असुरसँग जुझ्नु पऱ्यो भनेर त्यतिखेर रिस उठ्छ, नभए रिस उठ्दैन त्यसलाई पहिले नि। त्यहाँ गएर चाहिँ त्यो अमिर खानु भनेपछि अनि सबै देवताहरू गएर अमिर खाएपछि पुरा रिस उठेपछि अनि देवतालाई त्यो कुट्नु मार्नु काट्नुहरू चाहिँ उनीहरूले कहीँ बनाउनु पर्दैन, हातमा टक्कै आउँछ, ल ल्याऊ भने आयो, अनि गएर तिनीहरूसँग झगडा गर्दा अनि तल माऱ्यो माथि माऱ्यो। अनि देवता चाहिँ तिनीहरूको देवता कसरी 33 लोकको देवहरू चाहिँ यो गाँठे काट्यो भने मर्छ, नभए मर्दैन। जिउतिर जहाँ लाग्यो पनि त्यो उनीहरूको अमिरले गर्दाखेरि सबै निको हुन्छ। तर असुर चाहिँ हामी मनुष्य जस्तै जहाँ जहाँ लागे पनि मनुष्य मर्ने जस्तै मर्छ, कोही टाउकोमा लागेपछि मर्छ, कोही खुट्टा, कोही भुँडी होइन, त्यसरी मर्न सक्छ। तर यिनीहरू पनि शक्ति त पुरा हुन्छ, फेरि शक्ति पुरा हुन्छ, तर मर्नु चाहिँ त्यसरी मर्छ। अनि धेरै जति उनीहरूै मर्छ। देवलोकको देवताहरू तिनीहरू अलिक शक्तिशाली हुन्छ। अब त्यो भन्दा पनि माथि छ फेरि अरू अझ पनि चारवटा छ माथि, चारवटा छ, तिनीहरू पनि कामकै देवताहरू। शाक्यमुनि बुद्धको ज्ञान प्राप्त गर्दाखेरि देवता आएर चाहिँ मारको देवताहरू आएर उहाँलाई चाहिँ शक्ति देखाएर विभिन्न गरेको थियो नि, त्यो चाहिँ त्योभन्दा सबभन्दा माथिको हो। त्यो अरेस्ट गरेर बुद्धलाई चाहिँ बुद्धको ध्यान भङ्ग गर्न आएको, तर सकेन, नसकेर अन्तिममा बुद्ध ज्ञान प्राप्त भयो क्या। हो त्यो सबै कामको काम भने लोभ भएको, तिनीहरू शक्ति पनि भएको लोभ पनि भएको हो त्यो। अब त्योभन्दा माथि चाहिँ अनि रूपको देवता भन्ने हुन्छ। रूपको देवता के हो भने रूपको देवताले चाहिँ उहाँको शरीर चाहिँ खालि ज्योति किरण छ नि, प्रकाशको मात्रै हुन्छ। अहिले रेम्बो बडी भन्छ नि, यस्तो इन्द्र छ नि, त्यस्तै रूप जस्तो, अनि मासु हुँदैन, उनीहरू हुँदैन, अनि खालि ज्योति किरणको रूप हुन्छ। उनीहरूलाई रिस हुँदैन, अनि लोभ पनि हुँदैन। छन त एकदम अविद्या एकदम एकदम भित्र बसेको, तर निस्किनु नसक्ने खालको क्या। त्यो जबसम्म मनुष्यमा आयो त्यतिसम्म फेरि त्यो के अरे प्रकट हुँदैन, हो त्यस्तो एकदम सानो। अनि तिनीहरूले चाहिँ अब यो के अरे 33 कोटको राजाहरू यिनीहरू जस्तो हुँदैन। अनि ब्रह्मदेवको लोक भनेको सुनेको छ नि तपाईँहरूले, हो त्यहाँ ब्रह्मदेवको तिनीहरू चाहिँ त्यहाँ बस्छ। त्यहाँ तिनीहरूभित्र कतिवटा छ भने जम्मा भित्रभित्र 17वटा छ, विभिन्न विभिन्न 17वटा। हाम्रो जस्तै यहाँ हामीले भन्छ नि यहाँ नेपाल भयो, चाइना भयो, इन्डिया भयो, अमेरिका भयो भने जस्तै यिनीहरू पनि भित्रभित्र अलग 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 गरेर 17वटा भाग हुन्छ यस्तो। त्यसमा फेरि ठुलो सानो हुन्छ, फेरि ठुलो सानो हुन्छ। कुनै ठाउँमा चाहिँ त्यहाँ चाहिँ अब बुद्धको चेलाहरू अनि आर्यको ज्ञान प्राप्त गरेको बसेको हुन्छ, कुनै चाहिँ नराम्रो पनि हुन्छ। नराम्रो भने अब यो के अरे कामको जस्तो हुँदैन। तिनीहरू के भने धर्मलाई केही नसम्झिने, धर्मको लागि पापको लागि केही नसम्झेर करोडौँ वर्षसम्म बस्नु सक्छ कि यिनीहरू। फेरि करोडौँ के कल्पैसम्म पनि बस्नु सक्छ, त्यस्तो हुन्छ क्या। अनि मर्नु साथ कहाँ जान्छ? मर्दाखेरि फेरि के मनुष्य कि चाहिँ तल के अरे पशुमा जन्म लिन्छ कि नरकमा जन्म। त्यसले गर्दाखेरि बुद्धले के भनेको छ भने यहाँ जन्म जहाँ लिए पनि अन्तिममा त्यसको चाहिँ फल सक्यो भने फेरि तल आउनुपर्छ। त्यसले यो छोलोक जहाँ पनि दुःखै दुःख हो भन्ने कारण त्यो। अनि एउटा चाहिँ अब रूप रहित भनेको रूपै नभएको, जिउै नभएको हुन्छ, मन मात्रै भएको हुन्छ त्यहाँ, मन मात्रै, अरू केही हुँदैन। मनमा त्यो पनि बिच चारवटा छ त्योभित्र, ठुलो सानो चारवटा। त्यहाँ त्यसमा जन्म लिए पनि धेरै वर्षसम्म बस्न सक्छ। जब त्यसको के अरे पुण्य सक्छ अनि आँखा चिम गर्न सक्छ, फेरि तल झर्छ। तल फेरि कहाँ जान्छ? कि मनुष्य कि चाहिँ नर्क कि चाहिँ प्रेतमा जम्मा लिएर त्यसरी फेरि दुःख भोग्नुपर्छ। हो, त्यही गर्दाखेरि बुद्धले चाहिँ यो छोलोक जहाँ जन्म लिए पनि त्यो चाहिँ राम्रो ठाउँ होइन, पापै पापको फल छ, त्यसले गर्दाखेरि दुःख हुन्छ। त्यहाँबाट छुटकारा गर्ने के गर्नुपर्छ भने बुद्धको ज्ञान प्राप्त हुनुपर्छ कि अरहतको ज्ञान प्राप्त गर्नुपर्छ भनेर खोजिन्छ।